काठमाडौँ गोर्खाजले प्लेअफ्सको ढोका ढकढकाएको छ। नमस्कार, स्वागत छ तपाईहरुलाई क्रिकेटका कुरामा। आज हामी कुरा गर्नेछौँ काठमाडौँ गोर्खाजको बारेमा। सिजन 1 त कस्तो भयो तपाई त्यो भुलिदिनुस्, तपाई बिर्सिदिनुस्। सिजन 2 मा हामी पनि रेसमा छौँ है भनेर स्टेटमेन्ट दिएको छ काठमाडौँ गोर्खाजले। चारवटा गेम जितेर प्लेअफ्समा लगभग प्लेअफ्सको लागि क्वालिफाई भएको छ काठमाडौँ गोर्खाज। अहिलेसम्म हेर्दा आफ्नो स्पट चाहिँ प्लेअफ्सको लागि फिक्स गरिसकेको छ काठमाडौँ गोर्खाजले। हिजो भएको गेम कर्णाली याक्ससँग 5 विकेटले हराएको छ कर्णाली याक्सलाई काठमाडौँ गोर्खाजले र आफ्नो चौथो जित हात पारेर पोइन्ट्स टेबलमा 8 अङ्क लिँदै क्वालिफाई चाहिँ लगभग भएको छ काठमाडौँ गोर्खाजले। तर एउटा विडम्बनाको कुरा म के सेयर गर्न चाहन्छु भने क्वालिफाई भए तापनि अहिलेसम्मको सिनारियो हेर्दा त्यति टप अर्डरका नेपाली ब्याट्सम्यानहरू चलेको देखिएको छैन। काठमाडौँ गोर्खाज होस् या अथवा कर्णाली याक्स होस् अथवा कुनै पनि टिम होस्, त्यति खासै टप अर्डरको ब्याट्सम्यान चलेको देखिएको छैन। विदेशी प्लेयरहरूको मात्रै भरमा बसेको छ। र काठमाडौँ गोर्खाजको पनि हेर्नुहोस्, हिजोको गेममा हेर्नुहोस्, नेपाली प्लेयरले चाहिँ कसैले पनि चलेको छैन है। एउटा खुसीको कुरा चाहिँ कर्णाली याक्सको लागि के छ भन्दा गुलसन झा फेरि फर्ममा आएको जस्तो भएको छ। 22 बलमा उहाँले 49 रन 50 रन हान्नु भएको छ है। 49 रन चाहिँ 22 बलमा चाहिँ उहाँले चाहिँ हान्नु भएको छ। यो चाहिँ खुसीको कुरा हो कर्णाली याक्सको लागि। अब हेरौँ अब पछिको पर्फर्मेन्स चाहिँ कस्तो आउँछ, अबको गेमहरूमा पर्फर्मेन्स चाहिँ कस्तो आउँछ त्यो चाहिँ हेरौँ। र काठमाडौँ गोर्खाजलाई चाहिँ अब पनि केही नभए पनि अलिक सुधार चाहिँ ल्याउनुपर्छ। नेपाली ब्याट्सम्यानहरूमा पनि केही पर्फर्मेन्स चाहिँ आउनुपर्ने हुन्छ, किनभने हरेक टाइम हरेक समय तपाईँ विदेशी प्लेयरहरूको मात्रै भरमा बस्न सक्नुहुन्न। कुनै दिन विदेशी प्लेयर चल्नु भएन भने तपाईँहरूको त कोल्याप्स हुन्छ, छिट्टै कोल्याप्स हुन्छ गेम। त्यसकारण नेपाली प्लेयरहरूमा पनि अलि ध्यान दिनु पर्यो। नेपाली प्लेयर पनि अलिक चल्न चाहिँ जरुरी देखिएको छ है।